यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।
मात्र त्यो मान्छे जब कि मलाई चाहिँ के थियो भनेदेखि फौजदारी मुद्दा लगाएर गरे हो नि त। र फौजदारी मुद्दा लगायो भने चाहिँ हामीले जुन के अरे चाहिँ हामीलाई के अरे इजलासमा जुन बयान दियौँ त्यो बयानको आधारमा के छ भनेदेखि त्यो स्वतन्त्र इजलासले, दुईजना न्यायाधीशको स्वतन्त्र इजलासले उनलाई नै बरु के छ भनेदेखि हामीलाई भन्छ कि म फेरि पनि भन्दैछु, म अदालतको सम्मान गर्दछु र अदालतमा काम गर्ने र सही न्याय दिने न्यायाधीशहरूको कदर गर्छु, सम्मान गर्छु र त्यहाँका सही काम गर्ने कर्मचारीहरूको म सम्मान गर्छु। तर न्याय बिक्री गर्ने, बेचबिखन गर्ने न्यायाधीशको विरुद्ध म लड्या हुँ, म लड्छु नै र त्यसलाई जवाबदेही बनाएर छोडिन्छ हेर्नुहोस् है। र त्यस कारणले गर्दाखेरि के छ भनेदेखि नि त्यो चाहिँ दुईवटा अब अदालतको इजलासले हामीलाई के भन्यो भनेदेखि उनले चाहिँ यहाँ अदालतलाई चाहिँ के अरे अदालतलाई चाहिँ सम्मान गर्ने र अदालतमा काम गर्ने न्यायाधीशहरूको चाहिँ कार्य सम्पादन गर्ने न्यायाधीशहरूको चाहिँ लाई सम्मान गर्ने भनेर चाहिँ उनीहरूले त्यसलाई महसुस गरे। र उल्टो के छ भनेदेखि प्रधान न्यायाधीशलाई गोपाल पराजुलीलाई चाहिँ के अरे चाहिँ नागरिकता प्रमाणपत्र र के अरे शैक्षिकको प्रमाणपत्रको के अरे चाहिँ बुझाउने भनिसकेपछि के भयो भनेदेखि नि हामीलाई फौजदारी मुद्दा लगाएको थियो, उल्टो उनलाई दोषी ठहरायो नि त। म न्याय बेचबिखन गर्ने, न्याय बिक्री गर्ने, न्यायको बलात्कार गर्ने न्यायाधीशको विरुद्ध अवश्य लड्छु, गोपाल पराजुलीको विरुद्ध अवश्य लड्छु, हेर्नुहोस् अवश्य लड्छु।